त्यो खोलाले बगाएर लगेर अहिले त्यो अर्को नयाँ बाटो छ। तर तपाईँको हामीहरू जन्मेकै यही ठाउँमा हो।
भनेको व्यक्तिको जग्गा होइन, सरकारी।
व्यक्तिगत होइन, व्यक्तिगत होइन, यो सार्वजनिक सरकारी जग्गा हो, सबै सरकारी जग्गा हुनुको लागि चाहिँ। अनि यहाँनिर चाहिँ के छ भने सिधा सादा यहाँनिर प्रायः जस्तो धेरै भनेको मुसहरहरू, सतारेहरू, अब तपाईँ आदिवासी जनजातिहरू, गरिब दुखीहरू मात्रै छ यहाँनिर, लेबर मजदुर गरेर खाने मान्छेहरू छ।
अब दिन्छु भोलि दिन्छु भन्ने।
अनि सबैजनाले के चाहिँ छ भन्दाखेरि यहाँनिर बालेन शाह आउनुभयो भने चाहिँ काठमाडौँ महानगरपालिकामा जस्तै डोजर लिएर सबैको घर भित्काइदिन्छ, यो सुकुम्बासी हटाउँछ भनेर सबै। अब म पनि सुकुम्बासी यहाँ बस्छु, उहाँ मेरो भेना उहाँ पनि सुकुम्बासी बस्नुहुन्छ, उहाँ पनि सुकुम्बासी यहाँ बस्नुहुन्छ होइन।
हामी सबै सुकुम्बासी नै हो।
अनि यहाँनिर अरू केही विकल्प नपाएर होइन, एउटा मात्रै तपाईँको लुप होल्ड भनौँ न, बालेन शाह आयो भने चाहिँ सुकुम्बासी उठाइदिन्छ भनिसकेपछि डर देखाइदिएपछि चाहिँ केही कुछ लाग्छ कि भनेर लागिराख्नु भएको छ। त्यसलाई हो त्यो भ्रम हामीहरू त्यो चाहिँ भ्रम तपाईँले चिरिदिनु भयो भने त्यति नै भयो।
काठमाडौँको चाहिँ खोला छेउको सार्वजनिक जग्गा हो क्या।
हजुर हजुर
त्यो काठमाडौँको चाहिँ खोलाको जग्गा, काठमाडौँको त्यो खोला छेउमा बसेको चाहिँ उहाँहरूको लागि हो क्या।
हजुर
त्यो बाढी आउँदाखेरि त्यो उहाँहरू बसेको बस्तीभन्दा माथिसम्म आउँछ क्या।
हजुर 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 हजुर
अनि हरेकचोटि बर्खा लाग्दा असारमा चाहिँ उहाँहरूलाई निकालेर अर्को ठाउँ लानुपर्छ नि त।
हजुर
काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यस्तो गलत नेगेटिभ चाहिँ डोजर जस्तो देखियो।
ए
खास त्यो मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट हटाउनु खोजेको।
हजुर हजुर
खोला छेउभन्दा बाहेक बिचको त त्यो लगत भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो कि जग्गा नेपाल सरकारले दिनुपर्छ।
4000 परिवार छ।
त्यो स्थानीय सरकारको सिफारिसमा नेपाल सरकारले दिने हो कि। जस्तो यहाँको त रियल हो नि त, यहाँको त 40-50 वर्ष अगाडिदेखिको त रियल भयो, रियल भयो।
रियल हो यहाँको जन्मेको हामी यहाँ यो अनि
2048 सालदेखि 23वटा आयोग बन्यो, तर तपाईँहरू अझै पनि
हजुर
अझै पनि आएको छैन।
आएको छैन।
अहिलेसम्म लगत सङ्कलन भएको छैन।
के अरे उठाउँदै लान्छन्, कर तिराउँछन् होइन।
उयो कर उठाउँछ त्यति मात्रै छ।
हिजो अस्ति भर्खर तपाईँको यो सरकार ढल्नुभन्दा अगाडि पनि हामीहरूले तपाईँको भूमि आयोगबाट
अब आउँछ भनेर भनिरहेको थियो।
यो खास 1 वर्षदेखि 2 वर्षमा हुनुपर्ने काम हो।
आइवरी फर्म सम भरेर सबै गरेर पैसा सैसा कर सबै तिरेको छ हामीहरूले तिर्नुको लागि चाहिँ।
ए अस्ति मैले त्यहाँ भनेको थिएँ त, यो चाहिँ भूमि आयोगमा चाहिँ प्रायः पार्टीको मान्छे टिका लगाएर जाने, अनि त्यही आफ्नै पार्टीसँग नजिक भएकोले चाहिँ लाल पूर्जा भए पनि अर्को लाल पूर्जा पाउने भयो, अनि जिन्दगीमा लाल पूर्जा नभएकोले कहिले पनि नपाउने भयो क्या।
सुनेको मैले हेरेको थिएँ तपाईँको हेर्नुको लागि। हजुर हजुर
त्यो सिस्टम चाहिँ सुधार्नु पर्यो भन्ने कुरा हो क्या।
हजुर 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 हजुर।
यो त खास 1देखि 2 वर्षसम्म।
सुकुम्बासीलाई विस्थापन गर्ने होइन, व्यवस्थापन गर्ने हो। व्यवस्थापन गर्नको लागि।
होइन, हामीहरू जतिकैले त हामी बुझ्छौँ होइन, तर सिधा सादा जनता हुनुहुन्छ, गरिब दुखीहरूलाई चाहिँ के छ भन्दाखेरि यही एउटा भएको झुप्रो पनि उठाइदिन्छ भनेर सबैलाई भ्रम छ।
बालेन शाहले उठाइदिन्छ भन्ने मात्रै छ।
तर हामीहरूले त सकेसम्म हामीहरूले त सम्झाइरहेको, सम्झाउनुको लागि त होइन। अब
अनि त्यही भएर हामी आएका छौँ। हामी कसलाई कसलाई के छ भ्रमहरू चिर्दै जानुपर्छ बिस्तारै।
त्यो त त्यही हो।
हामी यसमा पनि पुगिसकेको छौँ कि सर, बरु उठाए पनि उठाउँछौँ, तर यसपालि चाहिँ।
होइन
यसो गरौँ न, अलिकति म अलिक थोरै बोलौँ।
होइन, यसपालि नयाँलाई सबैले नयाँ नै बनायो।
कमल 5 भनेको लगभग क्षेत्र नम्बर।